Hello everyone. Subscribe to my mommy video, please.
नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई तारा मगर मेरो कौशी खेतीमा स्वागत गर्न चाहन्छु। हेर्नु त, मेरो दुई बाटा बेसार आएको छ। आज चाहिँ हामी यो बेसारलाई धोएर यसलाई राम्रोसँग खुर्काएर अनि मसिनो मसिनो चाना गरेर काटेर हामी घाममा सुकाउनेछौँ। अनि किनभने हामीले सुकाएर राखेपछि लामो समयसम्म यो बेसारलाई हामीले चलाउन सक्छ, वर्षौँसम्म राख्न सकिन्छ। तपाईँहरूले कन्टिन्यू मेरो भिडियो हेरिदिनु होला। म सबै भिडियो बनाएर युट्युबमा हाल्नेछु। धन्यवाद सबैजनालाई। साथीहरू, यहाँनिर म चाहिँ मेरो बेसारहरू सबैलाई धुन गइरहेको छु। पहिला बेसारलाई राम्रोसँग धोएर अनि त्यसलाई खुर्काएर अनि सफा गर्नुपर्छ। सबैलाई धुनुपर्छ। पहिला यसलाई मजाले धोएर अनि यसलाई कसेर यसलाई पखाल्नुपर्छ। फोहोर हुन्छ नि त। ल हेर्नु साथीहरू, कति धेरै बेसार आएको छ हाम्रो है। यो बेसार धोएर सुकाइ उसरी राख्दाखेरि हामीलाई झन्डै 2 वर्षसम्मलाई खानालाई यो बेसार पुग्छ। म अब आउने वर्ष चाहिँ म बेसार लगाउँदिनँ, किनभने मेरो पहिलाको पनि थुप्रै बेसार छ है। त्यो सकेपछि म चाहिँ अर्को वर्ष चाहिँ म लगाउँछु, यहाँ आउने वर्ष चाहिँ म लगाउँदिनँ। यसरी सबै माटोहरू धुलोहरू सबै जाने गरेर हामीले धुनुपर्छ।
ल तपाईँले हेर्न सक्नुहुन्छ, मेरो मम्मीले चाहिँ बेसार रोप्नु मात्र भएन, तर बेसारलाई चाहिँ मम्मीले कसरी मेहनत गरेर फलाउनु भएको छ। र यसरी हामीले चाहिँ आफ्नो घरमा फलेको बेसारलाई चाहिँ मजाले धुनुपर्छ। धोइसकेर हामीले काटकुट गरेर सुकाउनुपर्छ र अनि त्यो सुकेको बेसारलाई चाहिँ हामीले पिनेर आफ्नै घरमा खान सकिन्छ, किनभने त्यस्तो गर्यो भने हामीलाई चाहिँ रोगहरू धेरै लाग्दैन। हेर्नु साथीहरू, हामीलाई हेल्पको लागि चाहिँ आमालाई पनि हामीले बोलाएको छ र त्यही माथि हामीले दुईवटा अर्को बाटा पनि थपेको छ, किनभने हाम्रो दुईवटा बाटामा चाहिँ धुनलाई हामीलाई पुगेन र अर्को दुईवटा बाटा पनि हामीले थपेको छ। हेर्नु, मेरो मम्मीले मेहनतका साथ बेसारलाई धोइरहनु भएको छ।
मेरो छोरीको कौशी खेतीमा स्वागत छ।
ल हेर्न सक्नुहुन्छ, मेरो मम्मी चाहिँ अर्को बाटामा पनि बेसार ल्याउनु भइसकेको छ।
मम्मी बसेकै भएन, पहिले नकाट्नु त्यसरी, पहिला हो खुर्काउनु। यो जरा जरा निकालेर त्यहाँ हाल्नु अनि पछि काटौँ।
ल हेर्नु साथीहरू, काम गर्ने मान्छेलाई अब खानापिना त दिनु परिहाल्यो। कफी दिएको हेर्नु है, चिया पनि होइन, दुध चिया पनि होइन, कफी, 3 in 1 coffee दिएको हो, ताकि राम्ररी काम गरोस् भनेर यसो लालचा गरेको हो। हेरौँ अब काम गर्नेहरूले कस्तो गर्छ। अहिलेसम्म त निराशमा पारेको छैन, अब हेरौँ कस्तो गर्छ।
खाँदा चिया मात्रै भएर हुन्छ त?
के छ यो त?
मोमो थुक्पा चाउमिन पनि बनाएर ल्याउनु पर्यो, अनि पो काम गर्नु पर्यो। ज्याला पनि दिन पर्यो हामीलाई काम गरेको।
कति? 5 रुपियाँ?
5000
5000।
छ। अब धोएपछि यो बेसारलाई हामी सबै पहिला खुर्काएर केलाउँछौँ, अनि त्यसपछि हामी यसलाई राम्रोसँग मसिनो पातलो पातलो चाना गरेर हामी सुकाउँछौँ। यो चाहिँ माउ हो है, यो आमा चाहिँ हो। यो नयाँ बेसारभन्दा यो हाम्रो पुरानो बेसारमा चाहिँ बढी एकदमै मिठो राम्रो कलर आउँछ हेर्नु त। त्यसैले यसलाई पनि हामीले फाल्न पर्दैन, यो पनि हाम्रो युज हुन्छ।
थोरै हाले पनि लाग्छ।
हेरिदिनु, हामी सबै यसरी यसलाई केलाउँदै भिडियो बनाएर हाल्नेछौँ। धन्यवाद।
ल हेर्नु साथीहरू, यति चाहिँ हामीले खुर्कायो र अझै यतातिर हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ अझै एक पाटा बाँकी नै छ।
यहाँ अझै बाँकी छ।
त्यहाँ मेरो मम्मीले खुर्काउँदै हुनुहुन्छ, आमाले काट्दै हुनुहुन्छ। पहिला हामी पुरै नकाटिकन खुर्काएको देखाउँ भने आमालाई हतार हुन्छ। ल हेर्नु, यी आमाले काट्नु भइसक्यो आधी जति चाहिँ। हेर्नु साथीहरू, हामी हिजोदेखि बेसार केलाउँदैछौँ। बेसार केलाउन एकदमै गाह्रो हुने रहेछ, देखेको जस्तो सजिलो त नहुने रहेछ। तर हेर्नु न कसरी केलाइरहनु भएको छ। एकजना बेसार खुर्काउँदै हुनुहुन्छ ऊ त्यहाँ, अनि अर्को यता बेसार काट्दै हुनुहुन्छ। हिजोदेखि काटेको अझसम्म सकेकै छैन, अझ कति टाइम लाग्नु होला, गाह्रो भइसक्यो साथीहरू। आमाको पोजिसन हेर्नु, वाउ। आमा हाई भन्नु न, यता हेर, हात देखाउन न, हेर्नु त हात पनि पहेँलो भइसक्यो। मलाई चाहिँ थाहा थिएन बेसार हामीले घरमै फलाएर केलाउँदाखेरि पनि हात पहेँलो हुन्छ भनेर थाहा थिएन। तर हिजो मैले अलिकति बेसार खेलाएको थियो, मेरो हात पनि पहेँलो भएको छ साथीहरू। त्यो के अरे हल्दी लगाउँछ नि त्यसै भएको छ मेरो हात। मम्मी हेर्नु त यता के गर्दै हुनुहुन्छ?
के भन्नु, बेसारै हात बिग्रिसक्यो।
हात देखाउनु त, हात, दुइटा हात, दुइटै दुइटै हेर्नु त, बेसार खेलाउनु भएको। बिजोक छ बिजोक।
त साथीहरू, मेरो यो बेसार काटेर आज बल्ल 3 दिनको दिनमा हामीले भ्याएको छ है। यो चाहिँ अलिकति सुकेको भएर अलिकति हल्का कम भएको छ, यहाँ चाहिँ भरि छ। अनि अब यसलाई अब हामी सुकाउन गइरहेको छु। तपाईँहरूले हेरिदिनु होला, सबैजनाले मेरो भिडियो मन पराइदिनु होला, हेरिदिनु, धन्यवाद।
अब हामीले बेसारलाई सुकाउन लागेको छौँ।
साथीहरू, यसरी गुन्डु ओछ्याएर म चाहिँ यो बेसारलाई सुकाउन गइरहेको छु है, हेरिदिनु होला। हेर्नु, यसो गरेर अलिकति झन्झट चाहिँ छ बेसारको काम, तर यतिसम्म मात्रै झन्झट हो। अरूदेखि सुकाउने र उठाउनुमा त केही पनि झन्झट हुँदैन। तपाईँहरूले पनि अल्छी नगरिकन आफ्नो बारीमा बेसार रोपेर सानो बिग्रिन्छ, बेसार रोपेर खान सक्नुहुन्छ। यसलाई यसरी बिस्तारै सुकाउने हो। यो भर्खर काटेको ताजा भरि अलिक धेरै छ, यो सुक्दै गएपछि यसको यो घट्दै जान्छ। यसलाई मजाले सुकाएपछि हुन्छ। मेरो पोहोरकै बेसार पनि अझै छ, हिजो थुप्रो किनेँ मैले। अब यसलाई पनि म सुकाएर राख्छु, अनि 2 वर्षलाई मेरो यो बेसार पुग्छ, किन्न पर्दैन। मैले चाहिँ मेरो कौसीमा खेती गर्न थालेकोदेखिबाट बेसारहरू चाहिँ मैले किन्न पर्दैन, खोर्सानी र बेसार स्पेसल। अदुवा पनि त्यति धेरै किन्न पर्दैन, लसुन पनि त्यति धेरै किन्न पर्दैन, सागसब्जीहरू किन्न पर्दैन। तपाईँहरूले पनि यस्तै गरेर अल्छी नगरिकन यसलाई यसरी गर्नु होला। हेर्नु त, यसलाई बेला बेलामा सुकाइदिने चलाइदिने गरिदिनुपर्छ बेला बेलामा,
हजुर,
यहाँ फोहोर छ बा, यहाँ फोहोर यहाँ।
राम्रो हुन्छ।
कहाँ फोर्छ हो?
यहाँ तल, यहाँ भित्र फोहोर छ।
यहाँ म भन्छु ल, कहाँ गएको त तिमी?
हेलो मम्मी, यहाँ फोहोर छ, तपाईँले हेर्नु।
मेरो हेर्नु त अदुवा पनि सुकाएको छ है।
मामी, मामी, यहाँ फोहोर हेर्न तपाईँले।
हजुर हजुर हो, 2 नाङ्लो अदुवा पनि सुकेको छ मेरो। यो अदुवा पनि चिया खानलाई एकदम राम्रो हुन्छ। अनि सबैजनाले मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैजनालाई एकदमै धेरै धन्यवाद, नमस्कार।
Hello